उचाल्छौँ प्रभु। हालेलुया। गहिरोले गहिरोलाई बोलाउँछ, तृषितले आएर भोकोले आएर प्रभु तपाईँलाई महिमा भएको होस् यो समय। Thank you, Father God. धन्यवाद। अब हामी प्रार्थनामा जाँदैछौँ। पवित्र उपस्थितिले भर्नुहोस्। हाम्रो पासको प्रार्थनाहरू साँच्चै तपाईँको अगाडि चाहिँ ग्रहण योग्य भएको होस् प्रभु। हाम्रो शरीरलाई दुःख दिनको लागि मात्रै उपवास नबसेको कारण नबसेको होस् हामी प्रभु, तर हाम्रो उपवासले साँच्चै नै त्यो जुवाहरू, त्यो बन्धनहरू, त्यो साङ्लोहरू तोडिएको होस् पवित्र आत्मा। धन्यवाद, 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 धन्यवाद प्रभु, धन्यवाद। तपाईँ महान हुनुहुन्छ। आज हामी हृदयले प्रभु तपाईँको उपस्थितिभित्र आएका छौँ। We love you, God. We love you, God. हाम्रो भित्र अन्तस्करणबाट हामी तपाईँलाई प्रेम गर्छौँ। तपाईँको वचनले भन्नुहुन्छ, मलाई प्रेम गर्छस् भने मेरो आज्ञा पालन गर। साँच्चै तपाईँको आज्ञा पालन गर्ने हामीलाई बनाउनुहोस् प्रभु। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. संसारलाई यदि हामी हेर्छौँ भने प्रभु तपाईँको हरेक वचनहरू पुरा भइरहेको छ। भुइँचालो गइरहेको छ, लडाइँ भइरहेको छ, परिवारहरूमा यति साह्रो लडाइँ भइरहेको छ, मान्छेहरू उत्ताउलो भइरहेको छ प्रभु। यति साह्रो प्रभु आज मान्छेहरू लोभी भइरहेको छ, ठट्टा गरिरहेको छ। हो प्रभु, तपाईँको हरेक वचनहरूलाई हामी हर घडी हर समय हामी मान्छेहरूको जीवनमा संसारमा देखिराखेका छौँ। तपाईँ साँच्चै जिउँदो हुनुहुन्छ प्रभु। तर तपाईँको वचनले यो पनि भन्नुहुन्छ, आज पाप गर्नेहरू पाप गरि नै बस्छ, धर्म काम गर्नेहरू धर्म काम गर्दै बस्छ, तर पवित्र हुनेहरू पवित्र हुनेछ। आज यो दिनहरूमा हामी पवित्रतालाई चुनाव गर्छौँ प्रभु, तपाईँको पवित्रतालाई चुनाव गर्छौँ, किनभने प्रभु without holiness we cannot see God. Without holiness हामी तपाईँलाई देख्नै सक्दैनौँ प्रभु। आज स्वर्गीय त तपाईँ बिना त केही पनि छैन, तर तपाईँ जहाँ छ प्रभु त्यो ठाउँ यति असल छ। हामी तपाईँ भएको ठाउँमा आउन चाहन्छौँ। तपाईँलाई देख्नको लागि चाहिँ हामी पवित्र हुन परेको छ। We love you. Thank you, Lord. Thank you, Lord. You're holy, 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 तपाईँलाई महिमा भएको होस्। सारा महिमा, सारा प्रशंसा, जय जयकार, धन्यवादको भेटी, सबै कुरोमाथि तपाईँप्रति हामी कृतज्ञ बनिँदै तपाईँलाई धन्यवाद दिँदै प्रभु, जीवनको हरेक पलहरूमा हामी कहिले पनि तपाईँलाई बिर्सिन नसकौँ। हर घडी तपाईँलाई स्मरण गर्ने प्रभु, भित्र होस् बाहिर होस्, कुनै पनि समयमा प्रभु तपाईँलाई खोज्ने हामीलाई बनाउनुहोस्। Thank you Lord. सारा महिमा तपाईँलाई टक्राउँदै आशिष चाहन्छु एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाममा। महिमा भएको होस्। यो समय आदरणीय पास्टर एड्रिनलाई हामी दिन चाहन्छौँ।
हुन्छ, सबैलाई जय मसीह। र फेरि पनि हामी हाम्रो अनि यो फिफ्थ डे होला होइन? हजुर, सो हामी प्रभुको उपस्थितिमा भेला भएका छौँ र मैले बोलेको सुन्दै हुनुहुन्छ नि?
सिक्स डे हो पास्टर एड्रिन, मन्डेदेखिको।
सिक्स डे, सरी।
सिक्स।
हुन्छ, मैले बोलेको सुन्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर हजुर।
ओके, हुन्छ। म अलिकति यो म्युजिक, ब्याकग्राउन्ड म्युजिक लाउँछु ल। आउनुहोस् हामी अनि प्रभुको वचनलाई अनि यसो हेर्छौँ है त। हामीले हिजो 1 पद, 2 पद, 3 पदसम्म हामीले अनि पढ्यौँ र जसै आज मैले यो 4 पदलाई अनि पढ्दै थिएँ अनि यो पद सम्बन्धी लिएर अनि एक दुईवटा खण्डहरू पनि रहेछ अनि जुन खण्डलाई हामी पढ्छौँ र अनि त्यहाँबाट अनि प्रभुले हामीलाई के कुरोहरू अनि सिकाउनुहुन्छ, बुझाउनुहुन्छ भनिकन अनि विश्वास गर्दै र पवित्र आत्माले हामीलाई कसरी अगुवाई गर्नुहुन्छ, प्रार्थना गर्नुपर्ने र के विषयको निम्ति हामीले प्रार्थना गर्नुपर्ने। सो अनि मलाई विश्वास छ कि यो वचन अनुसार परमेश्वरले हामीलाई प्रार्थना गर्नमा अनि सहायता गर्नुहुन्छ भनिकन। र सो यो समय हामी अनि परमेश्वरको वचनलाई अनि हेर्नेछौँ है त। अनि हामीले जस्तै यो पढ्दै थियौँ 4 पदमा लेखेको कुरो र 4 पदमा विलापको अनि 4 पदमा 1 अध्यायको 4 पदमा यसरी लेखेको छ। अनि यहाँ भन्दछ कि सियोनका बाटाहरू विलाप गर्छन् है, सियोनका अनि बाटाहरू विलाप गर्छन् किनकि तोकिएका चाडहरूमा कोही पनि आउँदैन अनि त्यसका सबै मूल ढोकाहरू उजाड छन् अनि त्यसका पुजारीहरू सुस्केर हाल्छन् अनि त्यसका कन्याहरू कष्टमा परेका छन् अनि त्यो आफू चाहिँ तितो अवस्थामा छ भनेर लेखेको रहेछ। र सो यो खण्डलाई पढ्दै गर्दै गर्दाखेरि अनि अर्को एउटा वचनको दुईटा खण्डमा म तपाईँहरूलाई लिएर जान चाहन्छु। अनि पहिलो भयो अनि यर्मिया 9 अध्याय। अनि सो हामी यर्मिया 9 अध्यायको हामी 1 पददेखि लिएर हामी 9 अध्यायको हामी कति पददेखि भन्दै गर्दाखेरि यहाँ हामीले 9 अध्यायको 11, 9 अध्यायको हामी 11 पद हामी पढ्छौँ है त। अनि सो त्यहाँ 11 पदमा पढ्नभन्दा अगाडि म 1 पददेखि नै सुरु गर्छु ताकि हामीले अनि यहाँ के कुरो भनेको भन्ने कुरोलाई बुझ्नको लागि नै। अनि यहाँ लेखेको छ यर्मिया 9 अध्यायको 1 पददेखि लिएर, अनि यहाँ भन्दछ मेरो टाउको अनि पानी नै पानी र मेरो आँखाहरू चाहिँ आँसुको एउटा मुहान भएको भए त अनि म मेरो प्रजाको छोरीका अझ मारिएकाहरूका निम्ति अनि दिन रात रुने थिए भनेर लेखेको छ है। अनि सो यो यर्मियाले अनि लेखेको कुरो, अनि उसले भन्दछ मेरो टाउको पानी नै पानी र मेरो आँखाहरू चाहिँ अनि आँसुको अनि एउटा मुहान भएको भए त म मेरो प्रजाको छोरीका आज मारिएकाहरूका निम्ति अनि दिन रात रुने थिए भनेर अनि उहाँले लेख्न भएको। अनि यहाँ भन्दछ उजाड स्थानमा आज यात्रीहरूका निम्ति एउटा बास बस्ने ठाउँ भए त अनि म मेरो प्रजालाई छोडेर आज तिनीहरूबाट अनि गइहाल्ने थिए, किनकि तिनीहरू सबै व्यभिचारीहरू हुन् अनि विश्वासघाती मानिसको समुदाय हुन् भनेर लेखेको कुराहरू। र जसै यो 3 पदमा पढ्छौँ अनि यहाँ भन्दछ, अनि तिनीहरू झुट बोल्न अनि आफ्ना जिब्राहरू आफ्ना अनि धनु झैँ अनि नुहाउँछन्, तर पृथ्वीमाथि तिनीहरू सत्यताका निम्ति वीर छैनन्, किनभने तिनीहरू एउटा खराबीबाट अनि अर्को खराबीमा बढ्दै जान्छन् र मलाई चिन्दैनन् अनि परमप्रभु भन्नुहुन्छ। अब यहाँ हामीले अनि यो कुरो पढ्दै गर्दै गर्दाखेरि हामीले के कुरो बुझ्न सक्छौँ भनेर भन्दै गर्दाखेरि अनि यो विलापको अनि जुन चाहिँ पद हामीले पढ्यौँ अनि त्यो पदको निष्कर्षमा अनि आइपुग्न भन्दा अघि हामीले एउटा पृष्ठभूमि यानि एउटा ब्रिफ अनि मतलब हिस्ट्री भनौँ न, इतिहास, यानि किन चाहिँ त्यो परिस्थिति र अवस्थामा आज यरूशलेम पुग्यो भन्ने विषयलाई लिएर हामीले यहाँ पढ्दैछौँ। अनि यहाँ प्रभुले भन्नुभएको कुरो यहाँ वचनहरू हामीले पढ्दै थियौँ कि आज मेरो टाउको पानी पानी र मेरो आँखाहरू अनि आँसुको एउटा मुहान भएको भए त अनि म मेरो प्रजा ती छोरीको मारिएकाहरूका निम्ति दिनरात रुने थिएँ र उजाड स्थानमा आज यात्रीहरूका निम्ति अनि बास बस्ने ठाउँ भए त म मेरो प्रजालाई छोडेर तिनीहरूबाट अनि गइहाल्ने थिएँ, किनकि तिनीहरू सबै व्यभिचारीहरू हुन् अनि विश्वासघाती मानिसहरूको समुदाय हुन् अनि तिनीहरू अनि झुट बोल्न आफ्ना जिब्रोहरू आफ्ना धनु झैँ नुहाउँछन् अनि तर पृथ्वीमाथि तिनीहरू अनि सत्यताका निम्ति वीर छैनन्, किनभने तिनीहरू एउटा खराबी बाट अनि अर्को खराबी अनि मा बढ्दै अनि जान्छन् र मलाई चिन्दैनन् अनि परमप्रभु भन्नुहुन्छ भनेर लेखिएको कुराहरू नि। अनि यहाँ मतलब परमेश्वरले अनि सो उहाँमा भएको अझ त्यो शोकलाई नै अनि आफ्नो जातिप्रति, अनि जुन जातिलाई चाहिँ उहाँले यति धेरै माया गर्नुभएको थियो, यति धेरै अझ लगानी गर्नुभएको थियो, यति धेरै वास्ता गर्नुभएको थियो, अनि सबै कुरो आज यो जातिको निम्ति परमेश्वरले अनि यिनीहरूलाई दिन भएको कुराहरू। अनि सो यहाँ हामी देख्छौँ कि उनीहरूलाई कस्तो परिस्थिति अनि अवस्थाबाट अनि बोलाएर छुट्याएर अलग्गै गरेर अनि परमेश्वरले उनीहरूलाई ल्याएको कुराहरू र ल्याएर फेरि पनि अनि त्यो प्रतिज्ञाको देशमा उनीहरूलाई परमेश्वरले आज अब्राहम, इजाक र याकुबलाई अनि जुन चाहिँ ठाउँ चाहिँ आज अब्राहम, इजाक र याकुबले देखेन, यानि त्यो ठाउँमा उनीहरूलाई स्थापित गरेको, यानि त्यो प्रमिस यानि प्रतिज्ञाको अनि फुलफिलमेन्ट यानि पुरा भएको कुराहरू हामी यहाँ देख्छौँ। तर जसै त्यो ठाउँमा अनि बस्दै गर्दाखेरि उनीहरूलाई ऐश आरामहरू हुँदै गर्दै गर्दाखेरि अनि अघिबाट परमेश्वरले उनीहरूको निम्ति गर्न भएको अनि कामलाई उनीहरूले बिर्से। परमेश्वरले उनीहरूको जीवनमा गरेका अनि आश्चर्य कर्महरू उनीहरूले बिर्से। अनि सो यहाँ अब इजरायल एउटा कैदमा अनि गएका कुराहरू हामी यहाँ देख्छौँ। अनि सो परमेश्वरले अनि आफ्नो हृदयमा भएको त्यो क्रन्दन भनौँ न, त्यो सुस्केर अनि उहाँको मनमा भएको आफ्नो उहाँलाई मन दुखेका कुराहरू नै अनि परमेश्वरले अनि व्यक्त गरेको। अनि जसै यो पढ्दै गर्दै गर्दाखेरि अनि आज यदि हामीले पनि हाम्रो जातिको विषयलाई लिएर प्रभु तपाईँले के भन्नुहुन्छ, यानि के कुरो आज तपाईँले अनि जसै हाम्रो जाति तपाईँको एउटा नक्सामा यानि पिक्चरमा आउँदै गर्दै गर्दाखेरि यानि प्रभु तपाईँले हामीलाई कसरी देख्नुहुन्छ भन्ने कुरो नि, कस्तो नजरले तपाईँले हेर्नुहुन्छ, यानि हामी तपाईँको दृष्टिमा कस्तो छौँ भन्ने कुरो सम्बन्धी लिएर अनि सो त्यो कुरोलाई एउटा प्रश्न नि। अनि साँच्ची नै आज परमेश्वरले आज इच्छा गरे जस्तै, परमेश्वरले चाहे जस्तो, परमेश्वरलाई साँच्ची नै आज मन पर्दो अनि आज एउटा भाँडो यानि मन पर्दो एउटा अनि एउटा गवाई, एउटा साक्षी हामी हुन सकेको छौँ त भन्ने शब्द लिएर नि। अनि यहाँ अझै हामीले त्यो यर्मिया 9 अध्यायमा को 4 पददेखि पढ्दै जाँदै गर्दाखेरि यहाँ के लेख्छ, आज तिमीहरू, अनि यहाँ लेख्छ तिमीहरू हरेक आफ्नो छिमेकीदेखि होसियार रहो भनेर भनेको छ र कुनै दाजु भाइमाथि भरोसा नराख, किनकि पक्का पनि हरेक दाजु भाइले छल गरेर अनि अर्काको अनि ठाउँ ओगट्नेछ र हरेक छिमेकी आज निन्दा गर्दै घुमिहिँड्नेछ। अनि तिनीहरू हरेकले आफ्ना छिमेकीलाई ठग्नेछन् र सत्य बोल्ने छैनन्। अनि तिनीहरूले आफ्नो जिब्रो अनि झुट बोल्न सिकाएका छन् अनि अधर्म गर्नमा तिनीहरूले आफूलाई अनि थकाउँछन्। तेरो वासस्थान छलको बीचमा अनि छलकै कारणले आज तिनीहरूले मलाई चिन्न इन्कार गर्छन्, परमप्रभु भन्नुहुन्छ। अनि सो हामीले पहिला 1, 2, 3 पदमा हामीले अझ कसरी अनि परमेश्वर स्वयंले जस्तै उहाँले पनि उहाँ शोकित भएका कुराहरू, उहाँको हृदय मन दुखाएको कुराहरू, अनि त्यस पछाडि यो 4, 5, 6 मा पढ्दै गर्दै गर्दाखेरि अनि आज हाम्रो बेहोरा सम्बन्धी लिएर, हाम्रो कतिवटा आदत बानीहरू सम्बन्धी लिएर है यहाँ लेखेको छ कि आज तिनीहरू हरेक आफ्ना छिमेकीदेखि होसियार रह र कुनै दाजुभाइमाथि अझ भरोसा नराख, किनकि पक्का पनि हरेक दाजुभाइले छल गरेर अर्काको ठाउँ अनि ओगट्नेछ र हरेक छिमेकी निन्दा गर्दै आज घुमिहिँड्नेछ। अनि तिनीहरू हरेकले आफ्ना छिमेकीलाई अनि ठग्नेछ र सत्य बोल्ने छैनन्। अनि तिनीहरूले आफ्नो जिब्रो झुट बोल्न अनि सिकाएका छन् अनि अधर्म गर्न तिनीहरूले आफूलाई अनि थकाउँछन्। अनि तेरो वासस्थान छलको बीचमा छ अनि छलकै कारणले तिनीहरूले मलाई चिन्न इन्कार गर्छन् अनि परमप्रभु भन्नुहुन्छ। अनि सो यहाँ हामीले देख्छौँ कि आज त्यो छलको कारणले गर्दाखेरि अनि परमेश्वरलाई अनि इन्कार गरेको, लुट्ने काम, ठग्ने काम, अरूलाई भ्रममा पार्ने काम, अरूलाई सताउने कार्यहरू है, अरूलाई के भन्छ, अरूकोबाट त्यो अधिकारहरू खोज्ने कुराहरू है। सो यस्तो अनि व्यवहार र चरित्र भएका। अनि सो आजको दिन जसै हामीले यो पदहरूलाई पढ्दै गर्दै गर्दाखेरि नि अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि नि, अनि किन चाहिँ आज मेरो जाति अनि हाम्रो जाति चाहिँ आज अनि दुःखमा, कष्टमा र कैदमा आज छन् भन्ने कुरो नि आज हामीले यहाँ एउटा क्लियर एउटा पिक्चर र नक्सा, यानि हाम्रो जाति चाहिँ कस्तो परिस्थिति र अनि अवस्थामा छ भन्ने कुरोलाई हामीले यहाँ देख्न सक्छौँ। अनि सो यो अझै पढ्दै जाँदै गर्दाखेरि अनि यहाँ के लेखेको छ भने, यसकारण आज सेनाहरूका परमप्रभु भन्नुहुन्छ, हेर म तिनीहरूलाई अनि खार्नेछु र तिनीहरूलाई जाँच्नेछु, किनकि मेरो प्रजाकी छोरीका निम्ति म अरू कसरी अनि गर्न सक्छु र। आज तिनीहरूको जिब्रो हानिएको काँड हो अनि त्यसले छलको कुरा बोल्छ अनि कसैले आफ्ना छिमेकीसँग आफ्नो मुखले अनि शान्तिको कुरा अनि बोल्ला, तर आफ्नो हृदयमा भने आज ढुकेर बस्ने अनि ताकमा अनि रहन्छन् भनेर लेखेको छ। अनि के म तिनीहरूलाई यी कुराहरूका निम्ति दण्ड नदिउँ, अथवा के यो जस्तो जातिमाथि मेरो मनले बदला नलियोस् र भनेर परमप्रभु भन्नुहुन्छ। अनि सो परमेश्वरले भन्नुहुन्छ कि के म बदला नलिन, के यिनीहरूलाई इन्साफ नगर्न? अनि सो परमेश्वरले उनीहरूलाई अझ परिवर्तन हुन्छ कि भनेर उहाँलाई पर्खिरहेको नि त है। सो अनि कति समयसम्म अझ एउटा अगमवक्ता पछाडि अर्को अगमवक्ताहरू पठाइकन उनीहरूलाई चेतावनी दिँदै अनि परमेश्वरले चाहिँ उनीहरूलाई आज सतर्क रहनको लागि अनि परमेश्वरले पठाउनु भयो। तर उनीहरूले ती अगमवक्ताहरूको के गरे, आज निन्दा गरे, उनीहरूले ठट्टा गरे। अनि आजको दिनमा पनि हामी आफै पनि हेर्छौँ भने नि आज मण्डलीले नि आज परमेश्वरको नि अगमवक्ताहरूको निन्दा गरिरहेको हामी देख्छौँ। आज लिडर्सहरू, अगुवाहरूको आलोचना गरिरहेको देख्छौँ, ठट्टा गरिरहेको देख्छौँ। आज सोसियल मिडियाका प्लेटफर्महरूमा पनि एकले अर्कालाई बान हान्ने कार्यहरू। अनि आज सेम जस्तो यहाँ प्रभुले देखाउन भएको एउटा दृश्य यानि एउटा पिक्चर, चित्र जो छ नि, अनि आज हाम्रो जातिको पनि नि परिस्थिति र अवस्था अनि त्यही छ। अनि परमप्रभुले भन्नुहुन्छ के म तिनीहरूलाई यी कुराहरूका निम्ति दण्ड नदिउँ, अथवा के यो जस्तो जातिमाथि मेरो मन अनि बदला अनि नलियोस् र भनेर भनेको छ। अनि परमप्रभु भन्नुहुन्छ। अनि यहाँ 10 र 11 लेख्छ, आज पहाडहरूका निम्ति अनि म रुवाई र बिलौना गर्नेछु र उजाड स्थानका आज खर्कहरूका निम्ति म शोकको गीत गाउनेछु, किनभने ती अनि जले अनि यहाँसम्म कि कोही पनि त्यहाँबाट भएर जाँदैनन्। अनि म मानिसहरूले अनि गाई बस्तुको आवाज सुन्न सक्छन्, न मानिसहरूले गाई बस्तुहरूको आवाज सुन्न सक्छन्। अनि आकाशको चरादेखि लिएर पशुसम्म सबै भागे अनि ती गई गए भनेर लेखेको छ। अनि म यरूशलेमलाई अनि यहाँ लेखेको छ कि आज रासै रास र स्यालहरूको अनि ओडार तुल्याउने छु। अनि म यहूदाका आज सहरहरू कुनै बासिन्दा रहने गरी उजाड पार्ने छु भनेर, रहने नगरी है, रहने गरी उजाड पार्ने छु भनेर लेखेको छ। र सो यो समयमा हामीले जसै यो खण्डलाई पढ्दै गर्दै गर्दाखेरि अनि सो यो पद अनुसार हामी के गर्न सक्छौँ भन्दाखेरि हामी प्रभुलाई साँच्ची नै विलाप गर्न पर्ने, अझ हामी प्रभुलाई क्षमा माग्न पर्ने। अनि जसै यो यर्मिया 9 अध्यायको 1 देखि 11 पदमा हामीले पढ्दै गर्दै गर्दाखेरि यो 3वटा या 4वटा भागलाई यो डिभाइड गर्दै गर्दै गर्दाखेरि आज परमेश्वर चाहिँ किन चाहिँ आज हाम्रो जातिप्रति क्रोधित हुनुहुन्छ, किन चाहिँ आज हाम्रो जातिको परिस्थिति र अवस्था आज दयनीय र दरिद्र छन्, अनि किन चाहिँ आजको दिन हामीले नाना भावीको आज ठट्टा र निन्दा आज हामीले सहन पर्छ भनेर हामीले भन्छौँ र हामीले प्रश्न गर्छौँ भने नि, अनि यहाँ क्लियरली आज यी कुराहरू लेखेको छ। र सो अब परमेश्वरले यो कुरो आज तपाईँ र मलाई अब देखाउन भएपछि अब के हामी चुबो लागेर बस्ने त? के हाम्रो मुखलाई थुन्ने त? कि हामी आज परमेश्वरको उपस्थितिमा गएर आज हाम्रो जातिको निम्ति आज एउटा धाँधोमा अनि खडा भई आज उनीहरूको निम्ति एउटा मध्यस्थ भई आज उनीहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्छौँ। किनभने जसै हामीले अनि प्रार्थना र अन्तर्विन्ती हामीले गर्छौँ भने आज परमेश्वरले आफ्ना हातलाई के गर्नुहुन्छ, रोक्न र थाम्न हुन्छ। उहाँले आफ्नो क्रोध र दण्ड आज खन्याउन भन्दा अघि या खनाउनदेखि उहाँले आफूलाई सम्हाल्न हुन्छ। अनि त्यो चाहिँ कसरी हुन्छ भनेर भन्दै गर्दाखेरि आज एकजना मानिस यानि हामी जसै एकतामा, प्रेममा अनि पवित्रतामा अनि आज हामी साँच्चै नै प्रार्थना र अन्तर्विन्ती हामी गर्छौँ भने आज परमेश्वरले नै आफ्नो क्रोधलाई हाम्रो जातिमा आउनबाट उहाँले आफ्नो हातलाई थाम्नुहुन्छ, रोक्न सक्नुहुन्छ। अनि सो यो विषयलाई लिएर आज हामी के गर्छौँ, प्रार्थना गर्छौँ। र यो प्रार्थनामा जानभन्दा अघि म अझ तपाईँलाई अब योएलको खण्ड जो मैले तपाईँहरूलाई भन्दै थिएँ, अनि म तपाईँहरूलाई यो खण्ड पनि अनि पढिदिन चाहन्छु। अनि योएल 1 अध्यायको 8 देखि अनि 13 पदसम्म, धेरै लामो छैन। योएल 1 अध्यायको अनि 8 देखि 13 पदसम्म र यहाँ के लेखेको छ सो हामी अनि त्यहाँ हेर्छौँ है त। योएलको 1 अध्यायको अनि 8 देखि लिएर अनि 13 पदसम्म हामीले पढ्यौँ भने अनि त्यहाँ के पाउँछौँ भनेर, जसै हामीले यो विलापको पुस्तक हामीले 1 अध्यायको 4 पदमा अनि सियोनको बाटोको बारेमा र चाडको बारेमा, अनि त्यहाँदेखि दोस्रो भागमा चाहिँ के लेखेको छ भने म एकचोटि यो पढिदिइहाल्छु ल, पहिला यो योएलको खण्डमा जानुभन्दा अघि। अनि यहाँ विलापमा के लेखेको छ भन्दाखेरि जसै हामीले 1 अध्यायको हामीले 4 पदमा पढ्दै गर्दाखेरि यहाँ भन्दछ कि सियोनका बाटाहरू विलाप गर्छन्, अनि किनकि तोकिएका चाडहरूमा कोही पनि आउँदैनन्, अनि त्यसका सबै मूल ढोकाहरू उजाड्छन्, अनि त्यसका पुजारीहरू अनि सुस्किएर हाल्छन्, अनि त्यसका कन्याहरू अनि कष्टमा परेका छन्, अनि त्यो आफू चाहिँ तितो अवस्थामा छन् भनेर अनि लेखेको छ। र जसै हामीले यो योएलको 1 अध्यायको अनि 8 देखि 13 पदमा पढ्यो भने नि त्यहाँ के लेखेको छ भन्दाखेरि यहाँ भनेको छ, अझ भाङ्राको लुगाले आफ्नो कम्बर कसेकी अझ कन्याले अनि आफ्नो जीवनका पतिका निम्ति अनि विलाप गरे झै विलाप गर भनेर भन्नुभएको छ। अब यहाँ के भन्दछ, भाङ्राको लुगा अनि आफ्नो कम्बर अनि कसेकी आज कन्याले आफ्नो जीवनका पतिका निम्ति विलाप गरे झैँ विलाप गर भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। र 9 पदमा लेख्छ, परमप्रभुको भवनबाट अन्न बलि र अग्र बलि काटिए, अझ पुजारीहरू अर्थात् परमप्रभुका सेवकहरू अनि विलाप गर्दछन्, अनि खेतबारीहरू उजाडिएका छ, अनि जमिनले विलाप गर्दछ, किनभने अन्न उजाड भएको छ, नयाँ दाख मध्य अझ सुकेका छ, अनि तेल ओइलिएको छ, अनि हे खेतीवालहरू, यहाँ लेख्छ हे खेतीवालहरू हो, अनि गहुँ र जौका निम्ति लज्जित हौ, अनि हे दागबारीका आज मालीहरू हो, आज रोई कराई गर, किनभने खेतबारीको फसल नष्ट भएको छ भनेर हामीले यहाँ पढेको देख्छ, यहाँ हामीले लेखेको पाउँछौँ। र जसै यो यर्मियाको पुस्तक र हामीले अनि पढ्दै गर्दाखेरि यहाँ हामीले योएलको पुस्तकमा हामीले जसै पढ्यौँ अनि 1 अध्यायको 8 पददेखि लिएर अनि 11 पदसम्म हामीले पढ्दै जाँदै गर्दाखेरि यहाँ लेखेको कुराहरू अनि कसरी कि आज पुजारीहरूलाई पनि आज शोक गर भन्ने कुरो सम्बन्धी लिएर आज शोक गर, एउटा कन्या चाहिँ आफ्ना पतिको निम्ति आज के गर, शोक गर भनेर भनेको छ। किनभने आज परमेश्वरको भवनबाट अनि यहाँ लेखेको छ कि अन्न बलि र अग्र बलि चाहिँ अब काटिए, अनि पुजारीहरू अर्थात् परमप्रभुका सेवकहरू चाहिँ विलाप गर्दछन् भन्ने कुरो सम्बन्धी लिएर। र सो यो समय अब हामी प्रार्थना गर्नेछौँ। र यो प्रार्थना गर्दै गर्दाखेरि जसै हामीले यो खण्डलाई पढे झैँ अनि साँच्चै नै हामी अब प्रार्थना र अन्तर्विन्ती हामी गर्न लागेका छौँ र हामी विश्वाससित आज परमप्रभुले नै हामीलाई आज यो पदहरू जसै हामीले पढ्यौँ अनि यो सम्बन्धी लिएर आज कसरी हाम्रो ठाउँहरू पनि अनि त्यस्तै उजाड भएका ठाउँहरू आज साँच्चै नै हाम्रो ठाउँहरूमा आज साँच्चै नै खडेरी परेका ठाउँहरू भइसकेका कुराहरू अनि कसरी आज छलको कारणले गर्दाखेरि हाम्रो आफ्नै आदत बानीको कारणले गर्दाखेरि अनि परमेश्वरको क्रोध अनि हाम्रो जातिमाथि अनि आज खनिन भन्दा अघि नै हामीले परमेश्वरको अगाडि के गर्ने, आज विलाप गरेर अनि परमेश्वरलाई आज हामीले के गर्नु पर्यो, पुकार्न पर्यो। सो हामी यो जातिको निम्ति अनि मलाई यो कुरोको विश्वास पनि लाग्छ कि आज संसारमा यस्तो यस्तो भयङ्कर प्रकारको अनि घटनाहरू भइरहेको छ, भूकम्पहरू गइरहेको छ, आगोले ठाउँहरू डढेलो लागिरहेको छ, मानिसहरू जिउँदै त्यो भूकम्पको कारणले गर्दाखेरि अनि आज बर्माको दिनमा उनीहरू अनि जिउँदै पुरिरहेको छ, अहिलेसम्म पनि उनीहरूलाई रेस्क्यु गर्न सकेको छैन। सो यस्तो डरलाग्दो र भयानक समय आज हाम्रो ठाउँमा हाम्रो इलाकाहरूमा आउन भन्दा अघि आज यदि हामी अनि पश्चाताप गर्छौँ भने अनि साँच्चै नै विलाप गर्छौँ भने आफ्नो जातिको निम्ति, उनीहरूको उद्धारको निम्ति, उनीहरूको मुक्तिको निम्ति, उनीहरूले गरेको पाप र अपराधको निम्ति हामी जसै परमेश्वरको उपस्थितिमा आज आइकन उनीहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्छौँ भने नै आज परमेश्वरले आफ्नो हातलाई के गर्न सक्नुहुन्छ, थाम्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रोमा अब रहेको 13 मिनट छ अनि यो 13 मिनट चाहिँ आज अति नै बहुमूल्य समय। अनि हामी परमेश्वरको उपस्थितिमा हामीले वचन सुन्यौँ अनि सो तपाईँले यो वचनको खण्डलाई खोलेर पढ्दै पनि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँले जसरी हामीले अनि यर्मियाको पुस्तकबाट हामीले 9 अध्यायको हामीले जसै पढ्दै थियौँ है, अनि सो यो खण्डलाई 1 पददेखि लिएर हामीले 11 पदसम्म अनि जसरी आज अनि यर्मियाले भनेको जस्तै आज मेरो टाउको चाहिँ आज साँच्चै नै एउटा पानीको आज मुहान भएको भए अनि साँच्चै नै अनि मेरो आँखाहरू चाहिँ आज साँच्चै नै पानीको त्यो अनि झर्ना जस्तो भएको भए अनि म दिन रात मेरो मानिसहरूको लागि आज म आज रुन्थेँ भनेर भन्नुभएको छ नि त। आज सो त्यसरी नै हामीले परमेश्वरको उपस्थिति अगाडि हाम्रो जातिलाई पेश गरौँ, किनभने आज परमेश्वरले हामीबाट र हामीले गरेको प्रार्थनाबाट चाहिँ नि परमेश्वरले साँच्चै नै शक्तिशाली काम गर्न सक्नुहुन्छ र उहाँले गर्न भइरहेको छ पनि। अनि सो आज परमेश्वर जसै हामी पनि परमेश्वरमा निर्भर छौँ आज यो छुटकाराको निम्ति, अनि परमेश्वरले पनि चाहनुहुन्छ कि आज यो भूमिबाट, यो इलाकाबाट, हाम्रो जातिबाट आज कोही न कोही एउटा मध्यस्थ भइकन अनि आज हाम्रो मानिसहरूको निम्ति आज प्रार्थना र अन्तर्विन्ती गरेको उहाँले चाहनुहुन्छ। अनि जसै हामी आज त्यो प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छौँ भने अनि परमेश्वरले शक्तिशाली काम गर्न सक्नुहुन्छ नि। र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। यो समयमा हामीले तपाईँको वचनहरू सुन्यौँ प्यारो प्रभु, हामीले यर्मियाको खण्डबाट हामीले पढ्यौँ। अनि प्यारो प्रभु आज साथै हामीले योएलको खण्डबाट पनि पढ्यौँ। अनि कसरी प्रभु त्यहाँ लेखिएको छ, त्यहाँ एउटा चित्र दिएको छ। आज यहूदाको घराना चाहिँ प्यार प्रभु यानि इजरायलीहरू चाहिँ किन चाहिँ कैदमा गए अनि किन चाहिँ उनीहरू बन्धनमा, दासत्वमा उनीहरू परे भन्ने कुरो सम्बन्धी लिएर। अनि यदि आजको दिन यो समयमा प्रभु हामी हाम्रो आफ्नै जातिलाई हामीले हेर्छौँ भने अनि हाम्रो जाति पनि प्रभु आज त्यही परिस्थिति र अवस्थामा छन् प्यारो प्रभु। आज सारा विश्वभरि भएका मानिसहरू, आज हाम्रो छिमेकी राष्ट्रहरूले पनि प्रभु हाम्रो जातिलाई आज थिचो मिचोमा राखेका कुराहरू, आज प्रभु आज घृणा गरेका कुराहरू, आज प्यारो प्रभु आलोचना गरेका कुराहरू, ठट्टा गरेका कुराहरू, निन्दा गरेका कुराहरू, अनि हाम्रो जातिको विरुद्धमा षड्यन्त्रहरू रचेका कुराहरू, रणनीतिहरू तयार गरेका कुराहरू, प्लान्स यानि योजनाहरू बनाएका कुराहरू हामी देख्छौँ प्यारो प्रभु। आज सरकारले प्यारो प्रभु आज हाम्रो जातिको विरुद्ध, आज राजाहरूले, शासकहरूले प्यारो प्रभु, आज शत्रुले पनि प्यारो प्रभु आज हाम्रो जातिमाथि हाम्रो जातिलाई दबाएर राख्नको लागि, थिचोमिचोमा प्यारो प्रभु आज राख्नको लागि, एउटा दास र कमारा झै प्यारो प्रभु त्यो अनि प्यारो प्रभु बन्धनमा राख्नको लागि प्रभु र बन्द गरेर राख्नको निम्ति प्यारो प्रभु आज हामीले देख्छौँ कि कसरी प्यारो प्रभु आज हाम्रो जाति पनि अनि यस्तै प्रकारका समस्या र परिस्थिति र अवस्थाबाट भएर अनि गइरहेको छौँ। र प्रभु आजको दिनमा हाम्रो जातिहरू विश्वभरि प्यारो प्रभु आज तितर बितर भएको छ। यो चाहिँ उनीहरूले उन्नति गरेको होइन प्यारो प्रभु, तर उनीहरूले गरेका गल्ती र भुलको र पाप र अपराधको कारणले गर्दाखेरि आफ्नै वासस्थान र ठाउँबाट प्रभु आज धपाएका, आज लखटेका, आज खेदिएका कुराहरू हामी देख्छौँ। अनि प्रभु आज हामी पनि प्रभु हाम्रो परिवारहरू, हाम्रो आफन्त, हाम्रो पिता पुर्खाहरू पनि प्रभु त्यो ठाउँहरू उजाड हुँदै गर्दै गर्दाखेरि, त्यो ठाउँहरू रुखो हुँदै गर्दै गर्दाखेरि प्यारो प्रभु अनि त्यो देशबाट यसरी भारत देशमा, भुटान देशमा र अन्य ठाउँहरू इलाकाहरूमा प्यारो प्रभु आज उनीहरू अनि खोज्दै गए प्यारो परमेश्वर। जसरी प्यारो प्रभु हामीले देख्छौँ कि नोमीले पनि प्रभु आफ्नो परिवार प्रभु र एल्कनालाई लिकन प्यारो प्रभु आफ्नो छोराहरूलाई लिकन जसै उनीहरू बेथलेहेमबाट प्यारो प्रभु रोटीको घरबाट प्यारो प्रभु आज साँच्चै नै एउटा अन्य जातिको ठाउँहरूमा पुगे। अनि त्यो ठाउँमा पुग्दै गर्दै गर्दाखेरि उसले सबै परिवारलाई गुमाएको कुराहरू। अनि आज हामी पनि प्रभु हाम्रो जाति पनि अनि त्यस्तै प्रकारले प्रभु आजको दिनमा हामी देख्छौँ कि आज घर घर प्रभु आज नेपाल देश राष्ट्रहरूमा अनि प्रभु यसरी यात्राहरू गर्दै गर्दाखेरि त्यो घरमा प्रभु आज आमा दिदी बहिनीहरू मात्रै अनि प्यारो प्रभु आज दाजु भाइहरू प्यारो प्रभु आज नभएका कुराहरू। अनि जसै प्यारो परमेश्वर आज हामीले यो खण्डलाई प्यारो प्रभु आज विलापमा पढ्दै गर्दै गर्दाखेरि यहाँ लेखेको छ कि आज कसरी त्यो बाटोहरू पनि उजाड भएका कुराहरू, अब चाडहरू प्यारो प्रभु आज मनाउनको लागि कोही पनि आएका छैनन्। अनि प्यारो प्रभु उनीहरूको ढोकाहरू, मूल ढोकाहरू पनि प्यारो प्रभु आज साँच्चै नै आज प्यारो प्रभु उजाड भएका कुराहरू, पुजारीहरू प्यारो प्रभु आज साँच्चै नै आज शोक गरिरहेको। अनि प्यारो प्रभु आज कसरी प्यारो प्रभु आज साँच्चै नै आज त्यहाँ भएका आज जवान छोराछोरीहरू, कन्याहरू चाहिँ प्यारो प्रभु आज शोक मनाइरहेका कुराहरू प्यारो प्रभु, अनि कस्तो तितो उनीहरूलाई भइरहेको, उनीहरूको विवाह त गरेका छन्, उनीहरूको सम्बन्ध त छन् प्यारो प्रभु, तर उनीहरूले आफ्ना पतिसँग समयहरू उनीहरूले बिताउन नसकेका, उनीहरूको पतिहरू प्रभु उनीहरूदेखि टाढा भएका कुराहरू। अनि यो दृश्यहरू प्रभु हामीले यहाँ पढ्दै गर्दै गर्दाखेरि जबकि प्रभु तपाईँले आज हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई चाहिँ यति धेरै आशिष भएको, यति धेरै प्राकृतिक सुन्दरता भएको ठाउँ र पनि प्यारो प्रभु आज मानिसले तपाईँको विरुद्धमा गरेका पाप र अपराधको कारणले गर्दाखेरि, मानिसले तपाईँको विरुद्धमा गरेको गल्ती र भुलको कारणले गर्दाखेरि, आज मूर्ति पूजाको कारणले गर्दाखेरि, आज रक्तपातको कारणले गर्दाखेरि, आज अन्याय र अत्याचारको कारणले गर्दाखेरि, आज व्यभिचार र भ्रष्टाचारको कारणले गर्दाखेरि आज प्यारो प्रभु आज हाम्रो जाति प्यारो प्रभु आज हामी देख्छौँ कि कसरी तित्तर बित्तर भएका कुराहरू उनीहरू आफ्नै ठाउँमा पनि प्रभु आज बस्न नपाएका कुराहरू, अनि प्रभु आज कसरी उनीहरू प्यारो प्रभु आज देश विदेशमा प्यारो प्रभु आज उनीहरू आज प्यारो प्रभु आज काम गर्न गएका कुराहरू, अनि प्यारो प्रभु आज यही परिस्थिति र अवस्था प्यारो प्रभु आज साँच्चै नै इजरायलमा पनि भएका कुराहरू हामी देख्छौँ। जब उनीहरू बागी भए, जब उनीहरू अटेरी भए, जब उनीहरू ढिट भए, जब उनीहरू हट्टी भए, जब उनीहरूलाई मन परी उनीहरूले गर्न थाले, जब उनीहरूले प्रभु आफ्नै योजना र इच्छा अनुसार उनीहरूले हिँड्न लागे, जब उनीहरूले आज हाम्रो पिता पुर्खाका परमेश्वरलाई उनीहरूले बिर्से प्यारो परमेश्वर, र अन्य देवता देवीहरू आज ढुङ्गा र माटो र रुख र आकाशमा भएको र ब्रह्माण्डमा भएका आज कुराहरूलाई पुज्न लागे, तब प्रभु तपाईँ कसरी क्रोधित हुनुभयो र प्रभु आज साँच्चै नै अनि प्यार प्रभु तपाईँले आज तिनीहरूलाई प्यार प्रभु आफ्नै ठाउँबाट धपाइकन अनि आज छरपष्ट तपाईँले पारिदिनु भएका अनि कुराहरू हामी यहाँ देख्छौँ प्यारो प्रभु। आज साँच्चै नै हाम्रो नेपाल देश पनि प्रभु आज यति साह्रो ठुल्ठुलो महाराष्ट्रको बिचमा आज स्यान्डविच भएर बसेका छन्। अनि प्यार प्रभु आज पूर्व पश्चिम उत्तर दक्षिणबाट अनि ठुल्ठुलो महाराष्ट्रको आज भनाइमा प्यारो प्रभु उनीहरू चल्न परेको छ। आज उनीहरूको प्यारो प्रभु आज हुकुम अनुसार प्यारो परमेश्वर आज उनीहरूको सरकारदेखि लिएर सबै कार्यमा आज कसरी हाम्रो जाति चाहिँ आज सरकारहरूमाथि निर्भर भएका कुराहरू, अन्य राष्ट्रहरूमाथि निर्भर भइरहेको, आज प्रभु हाम्रो देश त्यो ठाउँ चाहिँ आज अन्डर डेभलप्ड कन्ट्रीहरू भइरहेको प्यार प्रभु, आज डेभलपमेन्टहरू नभएको, आज प्रभु त्यो ठाउँहरूमा चोरीहरू भइरहेको, आज भ्रष्टाचारहरू भइरहेको, मानिसले एकअर्कालाई ठगेका कुराहरू, मानिसले एकअर्कालाई लुटेका कुराहरू, मानिसले एकअर्कालाई प्यार प्रभु आज हत्या गरेका कुराहरू, मानिसले एकअर्कालाई अत्याचार गरेका कुराहरू, आज व्यभिचार गरेका कुराहरू प्यारो प्रभु, लोभ गरेका कुराहरू, लालच गरेका कुराहरू, एकले अर्कालाई प्रभु आज साँच्ची नै प्यार प्रभु नराम्रो व्यवहारहरू गरेका कुराहरू, यति धेरै प्रभु हाम्रो जातिमा यस्ता घिनलाग्दा, यस्ता फोहोर, यस्ता मैला, यस्ता पाप र अपराधहरू प्यारो प्रभु आज साँच्ची नै प्रभु आज यति धेरै अनैतिक कुराहरू अनि प्रभु हामीले आजको दिनमा प्रभु हामीले देखिरहेको छौँ। झन् यो सोसियल मिडियाको कारणले गर्दाखेरि त झन् हाम्रो जवान छोराछोरीहरू यति धेरै भ्रष्ट भएका, यति धेरै पाप र लतका बन्धनहरूमा परेकाहरू, यति धेरै अनैतिक सम्बन्धमा परेका कुराहरू आज प्यारो परमेश्वर कस्तो परिस्थिति र अवस्थामा अनि प्यारो प्रभु आज हामी देख्छौँ हाम्रो जातिले प्यारो प्रभु आज साँच्ची नै तपाईँको विरुद्धमा गरेका गल्ती र भुल र अनि पाप अपराधको लागि हामी प्रभु तपाईँको उपस्थिति अघि आई हामी क्षमा माग्छौँ। र जसै यो वचन पढ्यौँ प्यारो प्रभु आज साँच्ची नै यो पढ्दै गर्दै गर्दाखेरि आज तपाईँले हामीलाई कन्भिक्ट गराउनु भयो, हाम्रो हृदयमा तपाईँ बातचित गर्नुभयो, हामीसित बोल्नुभयो, हामीलाई सिकाउनु भयो र प्रभु हामीलाई देखाउनु भयो कि आज तेरो जातिको अवस्था र परिस्थिति यस्तो छ भनिकन तपाईँले हामीलाई भन्नुभयो। र जसै प्रभु आज हामीले आज साँच्ची नै तपाईँको उपस्थितिमा आएर प्रभु यो प्रार्थनाहरू गर्न लाग्यौँ, आज तपाईँले एक एकवटा कोट्याई कोट्याई केलाई केलाई आज हामीले गरेका गल्ती र भुल र पाप अपराधहरूलाई तपाईँले त्यो ज्योतिमा तपाईँले प्रकट गर्दै हुनुहुन्छ। अनि प्रभु तपाईँले हामीलाई आज यो विषयको निम्ति पश्चाताप गर, यो विषयको लागि प्रार्थना गर, यो कुरो भइरहेको छ, अब यो कुरोहरू हुन लागेका छन् भनेर प्रभु तपाईँले आज साँच्ची नै प्रभु तपाईँले हामीलाई अनि देखाउँदै हुनुहुन्छ। आज हाम्रो आँखाको चिप्राहरूलाई तपाईँले हटाइदिँदै हुनुहुन्छ, आँखामा भएका मुढाहरूलाई तपाईँले निकालिदिँदै हुनुहुन्छ, त्यो बहिरा भएको कानहरूलाई तपाईँले खोलिदिँदै हुनुहुन्छ। अनि साँच्ची नै प्यारो प्रभु तपाईँको उपस्थितिमा तपाईँले यो सबै कुराहरूलाई प्रकट गरिदिनु हुँदैछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै प्रभु आज हामीले पनि आज दानियल झैँ प्यारो प्रभु आज उपवास बसेर आफ्नो जातिको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्नलाई अनि प्रभु आज निर्णय गर्यौँ प्यारो प्रभु। र तपाईँले हामीलाई अनि कसरी प्यारो प्रभु आज साँच्ची नै यो उपवास र प्रार्थना गर्न भनिकन तपाईँको बानी हामीमा आए बमोजिम अनि प्रभु आज हामी यसरी तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अनि प्रभु तपाईँले यो हाम्रो परिस्थिति, हाम्रो जातिको अवस्थालाई देखाउन मात्र भएको होइन, तर जसै हामीले यो पश्चाताप गर्दै गर्दाखेरि, विलाप गर्दै गर्दाखेरि, तपाईँको अगाडि यो बिन्तीहरूलाई, अझ बिन्तीहरूलाई चढाउँदै गर्दै गर्दाखेरि हामी यो कुरोमा पनि विश्वास गर्छौँ प्रभु, तपाईँले एक एकवटा यो पाप र अपराधहरूलाई अब हाम्रो जातिबाट तपाईँले हटाइदिँदै हुनुहुन्छ, तपाईँले पन्छ्याइदिँदै हुनुहुन्छ, तपाईँले प्रभु हाम्रो जातिलाई अलग्गै गर्दै हुनुहुन्छ, स्वतन्त्र गर्दै हुनुहुन्छ, तपाईँले निको पार्दै हुनुहुन्छ, तपाईँले मलमपट्टि गर्दै हुनुहुन्छ, तपाईँले पूर्ण निर्माण तपाईँले गर्दै हुनुहुन्छ। अब हाम्रो जातिको भत्केका पर्खालहरूलाई, आज हाम्रो जातिको प्यार प्रभु आज साँच्ची नै त्यो भत्केका पर्खालहरूलाई, त्यो वेदीहरूलाई तपाईँले अब फेरि पनि प्रभु तपाईँले पूर्ण निर्माण गर्न लाग्न भएको छ। र प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ प्यारो परमेश्वर। तपाईँले साँच्ची नै हाम्रो जातिलाई चाहिँ प्यारो प्रभु अनि साँच्ची नै प्रभु एउटा पवित्रतामा अनि सुन्दरतामा तपाईँको महिमामा तपाईँले अब डोर्याउँदै हुनुहुन्छ। अब साँच्ची नै प्यारो प्रभु जसरी इजरायलीहरूलाई अलग्गै गर्नुभयो र प्रभु तपाईँको निजी प्रजा, तपाईँको आफ्नै जाति भनिकन तपाईँले स्वीकार गरे चाहिँ आज हाम्रो जातिमाथि पनि प्रभु तपाईँको नजर परेको छ। अनि सो तपाईँको उपस्थितिमा अनि प्यार प्रभु आज हामी पनि एउटा मध्यस्थ, एउटा धाँधोमा उभिने अनि छोराछोरी र पहरादार भई प्रभु आज साँच्ची नै अन्तर्विन्ती र प्रार्थना गर्नलाई आज हाम्रो जातिको निम्ति हामी आएका छौँ प्यारो प्रभु। अनि यो छोटो समय भए तापनि प्रभु अनि प्रभु हामी विश्वास गर्छौँ अब तपाईँले हाम्रो जातिमा प्रभु साँच्ची नै शक्तिशाली काम तपाईँले गर्न सुरु गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु आज साँच्ची नै तपाईँको स्वतन्त्र, तपाईँको विजय, तपाईँको छुटकारा, तपाईँको चङ्गाईलाई प्रभु हामी अनुभव गर्छौँ। अब प्रभु ती हाम्रा छोराछोरीहरू, ती प्यार प्रभु हाम्रो आज कैदमा भएको प्यार प्रभु आज दाजुभाइहरू, आज ती प्यार प्रभु रेड लाइट एरियामा भएका हाम्रो दिदी बहिनीहरू, ती जेलखानमा भएका प्यारो प्रभु ती हत्याराहरू प्यारो परमेश्वर आज उनीहरूलाई पनि प्रभु तपाईँले फेरि पनि प्रभु पश्चाताप र विलाप गर्ने अब मौका र समय तपाईँले उनीहरूको निम्ति त्यो ढोकाहरू खोलिदिनु हुँदैछ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। साँच्ची नै यो शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। जसै हामीले यो प्रार्थना गर्दै गर्दाखेरि र दानियलले प्रार्थना गर्दै गर्दाखेरि आज गब्रियल र माइकल प्यारो प्रभुले उनलाई सहायता गरेर गब्रियल आज दानियलको अगाडि देखा परे झैँ अनि जसै प्रभु हामीले प्रार्थना र अन्तर्विन्ती गर्न लागे झैँ प्रभु आज तपाईँले खेतालाहरू आज हाम्रो जातिको निम्ति तपाईँले नियुक्त गर्नुहुँदैछ। तपाईँले प्रभु आज स्वर्गीय स्थानबाट तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले पठाउँदै हुनुहुन्छ। जसरी प्रभु पत्रुस त्यहाँ जेलखानभित्र हुँदै गर्दाखेरि तपाईँले आफ्ना स्वर्गीय दूतलाई तपाईँले पठाउनु भयो, उठ भनिकन भन्नुभयो र प्यार प्रभु आज निस्की भनेर भन्नुभयो। आज त्यसरी नै प्रभु आज हाम्रो जाति जो चाहिँ प्रभु आज दलदले हिलोमा आज डुबेर प्यारो प्रभु आज साँच्ची नै प्यारो परमेश्वर पिताजी त्यो पापमा, त्यो अधर्ममा प्यार प्रभु त्यो भ्रष्टाचारमा अनि प्रभु त्यो हिलोमा, त्यो गनाउने ठाउँहरूमा अनि बसिरहेका प्यारो प्रभु अब साँच्ची नै तपाईँले प्यारो प्रभु त्यो उत्तम बोलावटमा, त्यो पवित्र बोलावटमा प्यारो प्रभु आज राज्यको बोलावटमा प्यारो प्रभु तपाईँले आज ल्याउँदै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि जसै हामीले प्रभु यो विषयको लागि हामीले प्रार्थनाहरू गरेका छौँ र आजको दिन यो छोटो समय भए तापनि प्रभु तपाईँले हामीलाई आज साँच्ची नै आफ्नो जातिप्रति त्यो कन्सर्न प्यारो प्रभु, आज हाम्रो जातिप्रति त्यो माया प्यारो परमेश्वर, आज हाम्रो जातिप्रति त्यो बोझलाई लिकन अनि जसै यो प्रार्थना र अन्तर्विन्ती गर्नको लागि यो समयहरू तपाईँले जुटाइदिनु भएको लागि धन्यवाद प्यारो परमेश्वर। तपाईँलाई धन्यवाद प्यारो परमेश्वर पिताजी, तपाईँलाई धन्यवाद प्यारो परमेश्वर। अनि हामी विश्वास गर्छौँ कि प्रभु तपाईँले अब शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। अनि प्रभु हाम्रो आँखाले देख्छौँ, हाम्रो कानले सुन्छौँ प्यारो परमेश्वर पिताजी। अनि साँच्ची नै प्रभु तपाईँले शक्तिशाली काम अनि तपाईँले गर्नुहुन्छ। र प्रभु हामी अहिलेबाट नै सारा श्रेय र महिमा चाहिँ प्रभु हामी आज तपाईँलाई नै दिन्छौँ। आज हामीले प्रार्थना गर्यौँ भनेर भन्दैनौँ प्यारो प्रभु, तर तपाईँले काम गर्नुभयो भनिकन हामी भन्छौँ। आज साँच्ची नै तपाईँले हाम्रो प्रार्थनाको उत्तर दिनुभयो भनिकन हामी भन्छौँ प्यारो प्रभु, किनभने हामी लिमिटेड छौँ अनि प्रभु तर तपाईँ चाहिँ अनलिमिटेड हुनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै तपाईँको उपस्थितिमा आज हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अनि प्रभु यहाँ कतिजना दिदी बहिनीहरू आज दाजुभाइहरू छन् जसको परिवारहरू अधुरो छन्, अनि आज उनीहरू पनि प्रभु आज तपाईँको राज्यमा आउन परेको छ, उनीहरूले पनि विश्वास गर्न परेको छ। आज उनीहरूले पनि प्रभु तपाईँलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन उनीहरूले ग्रहण गर्न परेको छ। र प्रभु हामी तपाईँको उपस्थितिमा अघि आए आज हाम्रो सम्पूर्ण परिवार, हाम्रो आफन्त, हाम्रो सदस्य, अब उनीहरूलाई पनि हामी धन सम्पत्तिको रूपमा प्रभु तपाईँको राज्यमा हामी माग्छौँ। प्रभु कसरी गर्नुहुन्छ, कसलाई पठाउनुहुन्छ, के गर्नुहुन्छ त्यो सबै प्रभु तपाईँको हातमा छ प्रभु। अनि तपाईँले हामी विश्वास गर्छौँ, तपाईँमा आशा गर्छौँ, तपाईँमा भरोसा गर्छौँ, तपाईँले साँच्ची नै यो शक्तिशाली काम प्रभु तपाईँले गर्नुहुन्छ भनिकन। र प्रभु तपाईँलाई हृदयबाट धन्यवाद, तपाईँलाई हृदयबाट धन्यवाद प्यारो परमेश्वर। तपाईँ कति भलो परमेश्वर, कति असल परमेश्वर हुनुहुन्छ। र प्रभु तपाईँले यो समयहरू जो हामीलाई दिनुभयो, यो सम्पूर्ण समयबाट प्रभु तपाईँले नै महिमा लिनुहोस्। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो। धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई प्रभु तपाईँको हातमा समर्पण गर्दै हामीले प्रभु हो प्रार्थना गर्न जानेनौँ होला, कतिपय समयमा हामीले भन्न जानेनौँ होला, व्यक्त गर्न जानेनौँ होला, हाम्रो शब्दहरूमा घटी कमीहरू भयो होला प्रभु, हामी क्षमा चाहन्छौँ, तपाईँले क्षमा गरिदिनुहोस्। तर प्रभु आज जुन आफ्नो जातिप्रतिको आज हामीलाई माया छ प्रभु, त्यो प्यासन छ, आज त्यो जिल छ प्यारो परमेश्वर, हामी जसरी डाही बनेको छौँ आफ्नो जातिको निम्ति, उनीहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नको लागि प्रभु, यसरी बिहान दिउँसो बेलुकी प्रभु आज भेला हुँदै अनि प्रभु जसै हामीले प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, आज यो भोक, यो तिर्खा, आफ्नो जातिप्रतिको त्यो माया र वास्ता चाहिँ प्रभु हामीबाट कहिले नहटेको होस् प्यारो प्रभु। तर यसरी दिन प्रतिदिन प्रभु तपाईँको उपस्थितिमा आएर हामी साँच्ची नै त्यो धाँधोमा खडा भई प्रभु आज उनीहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्न सकौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु। र हामी यो पनि प्रार्थना गर्छौँ कि प्रभु अब साँच्ची नै यो मुभमेन्ट यानि प्रार्थनाको यो अभियान जो तपाईँले सुरु गर्नुभएको छ, यो चाहिँ हामीसँग मात्र सीमित नभएर अब साँच्ची नै प्रभु यो अभिषेक चाहिँ अब हाम्रो परिवारदेखि लिएर, हाम्रो छिमेकीदेखि लिएर, हाम्रो मण्डलीदेखि लिएर अब हाम्रो जातिमा प्रभु अब बग्न पर्छ र सो तपाईँले बहाउनुहोस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँले दिन भएको यो समयको लागि तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म हाम्रो जातिको छुटकारा नहुन्जेलसम्म सदा सर्वदा रहिरहेको होस्। आमेन, आमेन, आमेन।
जय मसीह सबैजना।
जय मसीह,
बाई बाई।
जय मसीह।
जय मसीह।
जय मसीह। धनबहादुर भाइ, तपाईँले हेर्नुभयो त्यो लोगोहरू?
जय मसीह पास्टर, ड्युटीमा छु म पास्टर।
ए ल ल ल, हुन्छ।
म एउटा प्रार्थना विषय राख्छु ल।
ल।
आज नानी चाहिँ माझीटारको सेवाकाईको लागि चाहिँ यात्रामा छ, अनि मेरो ठुलो बाबु सुजन चाहिँ दुबईको यात्रामा छ। बाबुको चाहिँ साँझको 7 बजेको फ्लाइट छ, अनि प्रार्थना गरिदिनुहोस् ल।
हुन्छ, हामी प्रार्थना गरौँ ल। प्रभु, हामी अनिता दिदीको छोरी र छोराको लागि प्रार्थना गर्छौँ, सुजनको लागि प्रार्थना गर्छौँ जो दुबईमा अब फेरि पनि फर्कँदैछन्। अनि प्रभु यो सम्पूर्ण यात्रालाई तपाईँको फेभर हामी माग्छौँ। प्रभु तपाईँको सुरक्षा तपाईँले आफ्नो छोरालाई दिनुहोस्, आफ्नो ठाउँमा अनि फेरि पनि पुग्नमा, अनि जति पनि प्रभु आज काम व्यवसायहरू जो जति छन् उहाँले गर्नुपर्ने, र विशेष गरी हामी यो छोराको लागि र प्रभु आज हामी बुहारीको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु आज उहाँहरूको जति पनि डेटहरू अब तयारी हुँदैछन् र जुन डेटहरू अब आज प्यार प्रभु आज पक्का भइसकेको छ र प्रभु आज यो सबै कुरोको अरेन्जमेन्ट र प्रबन्धको लागि हामी प्रार्थना गर्छौँ। र प्रभु हामी यो छोरी जो चाहिँ आज माझीटारमा यो 2 देखि लिएर 5 तारिकको सेवकाईमा अनि सहभागी हुनको निम्ति यात्रा गर्दैछन्, प्रभु यो सम्पूर्ण यात्रामा तपाईँले यो छोरीलाई सहायता गर्नुहोस्, तपाईँको सुरक्षा तपाईँले दिनुहोस्। अनि प्रभु जबसम्म ऊ त्यहाँ पुग्दैन त्यहाँ प्रभु आज साँच्चै नै सेवा सङ्गतिहरू सबै गरेर फेरि आफ्नो घरमा फर्कन पनि पर्छ। प्रभु तपाईँको सुरक्षा, तपाईँको शान्ति तपाईँले आज यो छोरीलाई तपाईँले दिनुहोस्। तपाईँको स्वर्गीय दूतहरू अघि पछि वरिपरि अनि प्रभु सुरक्षाको निम्ति टोर्याउनको निम्ति तपाईँले खटाइदिनु भएको होस्। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै अनि सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन।
जय मसीह, धेरै धन्यवाद प्रार्थनाको निम्ति।
हुन्छ,
हुन्छ, जय मसीह।
जय मसीह।
जय सुनिता। सिस्टर सुनिताले 21 तारिकको बारेमा के सोच्दै हुनुहुन्छ?
हस्।
मैले केही पनि सोचेको छैन, अब पछि अझै टाइम छ नि त, त्यही भएर।
अब समय नजिक आउँदैछ है।
हजुर।
हजुर।
हुन्छ।
हुन्छ, हवस्, एकदम धन्यवाद हजुर सबैलाई।
हस्।
जय मसीह,
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।